संसारका 5 अद्भुत ठाउँहरू जुन रहस्यले भरिएको छ। संसारमा यस्ता धेरै स्थानहरू छन् जसले केवल आफ्नो सुन्दरताले मात्रै होइन, रहस्यले पनि मानिसलाई आकर्षित गरिरहेका छन्। कतै जहाज र विमान अचानक हराएका कथाहरू छन्, कतै हजारौं वर्ष अगाडि बनेका विशाल संरचनाहरू आजसम्म सुल्झिएका छैनन् त कतै मरुभूमिको बीचमा आकाशबाट मात्र देखिने चित्रहरूले वैज्ञानिकहरूलाई समेत चकित बनाएका छन्। समय बित्दै जाँदा आधुनिक प्रविधिले धेरै कुरा पत्ता लगाएको भए पनि केही ठाउँहरू अझै यस्ता छन् जहाँ प्रश्नहरू धेरै छन् तर उत्तरहरू कम छन्। यही अनौठोपन, इतिहास र रहस्यले यस्ता स्थानहरूलाई विश्वभर चर्चित बनाएको छ। आज हामी संसारका 5 अद्भुत ठाउँहरूको यात्रा गर्दैछौँ जहाँ प्रकृति, मानव सभ्यता र अझै पनि नसुल्झिएका रहस्यहरू एकसाथ भेटिन्छन्। नम्बर 1, बर्मुडा ट्रायङ्गल, हराएका जहाज र विमानहरूको रहस्यमय क्षेत्र। अटलान्टिक महासागरको बीचभागमा फैलिएको बर्मुडा ट्रायङ्गल संसारकै सबैभन्दा चर्चित रहस्यमध्ये एक मानिन्छ। यो क्षेत्र फ्लोरिडा, बर्मुडा र प्युर्टो रिकोलाई जोडेर बनेको त्रिकोणाकार समुद्री भाग हो। धेरै दशकदेखि यहाँ जहाज हराएको, विमान सम्पर्कविहीन भएको र यात्रुहरू बिना कुनै सङ्केत गायब भएका कथाहरू संसारभर चर्चित छन्। यही कारण बर्मुडा ट्रायङ्गललाई रहस्यको समुद्र भनेर पनि चिनिन्छ। यस क्षेत्रको चर्चा विशेष गरी 20औं शताब्दीमा बढ्न थाल्यो। धेरै जहाज र विमानका घटनाहरू समाचारमा आएपछि मानिसहरूले यसलाई अनौठो शक्ति भएको क्षेत्र मान्न थाले। सन् 1945मा 5 अमेरिकी सैन्य विमान प्रशिक्षण उडानका क्रममा हराएको घटना सबैभन्दा चर्चित मानिन्छ। ती विमान खोज्न पठाइएको अर्को विमान समेत दुर्घटनामा परेको थियो। त्यसपछि बर्मुडा ट्रायङ्गलको नाम अझै डर र जिज्ञासासँग जोडियो। वैज्ञानिकहरूले यस रहस्यलाई विभिन्न कारणले बुझाउने प्रयास गरेका थिए। समुद्रमा अचानक आउने शक्तिशाली आँधी, चक्रवात, विशाल छाल, समुद्री धाराको तीव्र गति, मानवीय गल्ती, नेभिगेसन उपकरणको समस्या र मौसमको तीव्र परिवर्तन मुख्य कारण हुन सक्ने भनाइ पनि थियो। केही अध्ययनले समुद्रको तलबाट मिथेन ग्यास निस्कन सक्ने सम्भावना पनि देखाएका छन्। यदि ठूलो मात्रामा मिथेन ग्यास पानीमा मिसियो भने पानीको घनत्व घट्न सक्छ र जहाज डुब्न सक्ने अनुमान गरिन्छ। तर सबै मानिस वैज्ञानिक उत्तरमै सन्तुष्ट छैनन्। धेरैले यस क्षेत्रमा चुम्बकीय शक्ति असामान्य रहेको, टाइम ट्राभलको सुरुङहरू खुल्ने, समुद्रभित्र हराएको सभ्यता रहेको वा एलियन गतिविधि हुने कल्पना पनि गरेका छन्। यस्ता दाबीहरू प्रमाणित नभए पनि जनचासो बढाउन ठूलो भूमिका खेलेका छन्। चलचित्र, वृत्तचित्र, पुस्तक र इन्टरनेट सामग्रीले बर्मुडा ट्रायङ्गललाई अझै लोकप्रिय बनाएको छ। वास्तविकतामा हेर्दा यो क्षेत्र विश्वका व्यस्त समुद्री र हवाई मार्गमध्ये एक हो। धेरै जहाज र विमान दैनिक रूपमा यस क्षेत्रबाट सुरक्षित रूपमा गुज्रन्छन्। त्यसैले केही विशेषज्ञहरू बर्मुडा ट्रायङ्गललाई वास्तविक रहस्यभन्दा पनि मिथक र अतिरञ्जनाले बनेको कथा मान्छन्। तथापि हराएका घटनाहरूको सूची र अनुत्तरित प्रश्नहरूले यसलाई अझै आकर्षक बनाइरहेका छन्। नम्बर 2, स्टोनहेन्ज। स्टोनहेन्ज संसारका सबैभन्दा चर्चित प्राचीन रहस्यमय संरचनामध्ये एक हो। विल्टसायरको खुला मैदानमा रहेको यो विशाल ढुङ्गाको घेरा हजारौँ वर्षदेखि उभिएको छ। कसले बनायो, किन बनायो र कसरी बनायो भन्ने प्रश्नको पूर्ण उत्तर आजसम्म भेटिएको छैन। यही कारण स्टोनहेन्ज इतिहास, विज्ञान र रहस्यको सङ्गम बनेको छ। अनुसन्धान अनुसार स्टोनहेन्ज करिब 4500 वर्ष पुरानो मानिन्छ। यसका ठूला ढुङ्गाहरू धेरै टाढाबाट ल्याइएका थिए। केही ढुङ्गा वेल्सबाट ल्याइएको मानिन्छ, जुन त्यति बेलाको साधन अनुसार अत्यन्तै कठिन कार्य थियो। आधुनिक क्रेन वा इन्जिन बिना यस्ता विशाल ढुङ्गा सयौं किलोमिटर टाढाबाट ल्याउनु कसरी सम्भव भयो भन्ने प्रश्न आज पनि चर्चाको विषय छ। यस संरचनाको उद्देश्यबारे धेरै मतहरू छन्। केही इतिहासकारहरूले यसलाई धार्मिक पूजास्थल मान्छन्, केहीले राजपरिवार वा शक्तिशाली व्यक्तिको समाधि क्षेत्र ठान्छन्। अर्का समूहले यसलाई खगोलीय अध्ययन केन्द्र भन्छन्, किनकि सूर्य उदाउने र अस्ताउने दिशा तथा वर्षको विशेष दिनसँग यसको मिलन देखिन्छ। गर्मीयामको सबैभन्दा लामो दिनमा सूर्यको किरण ढुङ्गा बीचबाट सटिक रूपमा प्रवेश गर्ने तथ्यले धेरैलाई चकित बनाउँछ। स्टोनहेन्जसँग अनेक स्थानीय कथा पनि जोडिएका छन्। कसैले यसलाई जादुगरले बनाएको भन्छन्, कसैले विशालकाय मानवले उठाएको दावी गर्छन्। केही मानिसहरू रातको समयमा यहाँ अनौठो ऊर्जा महसुस हुने, असामान्य आवाज सुनिने वा छाया देखिने अनुभव सुनाउँछन्। यद्यपि यस्ता दावी प्रमाणित छैनन्, तिनले स्थानको रहस्यात्मक छवि अझै बलियो बनाएका छन्।
पुरातत्वविदहरूले यहाँ मानव अस्थि, पुराना उपकरण वा अनुष्ठानसँग सम्बन्धित वस्तुहरू भेटेका छन्। यसले स्टोनहेन्ज कुनै साधारण ढुङ्गाको घेरा मात्रै नभई सामाजिक, धार्मिक वा सांस्कृतिक रूपमा महत्त्वपूर्ण स्थान भएको सङ्केत गर्छ। त्यसबेला मानिसहरूको सङ्गठन क्षमता, योजना र श्रम शक्तिको स्तर पनि यसले देखाउँछ। आज पनि स्टोनहेन्ज हेर्न संसारभरबाट लाखौँ पर्यटक पुग्छन्। हजारौँ वर्ष पुराना ती मौन ढुङ्गाहरू हेर्दा मानिसहरू अतीतसँग प्रत्यक्ष भेट भएको अनुभव गर्छन्। विज्ञानले धेरै कुरा पत्ता लगाए पनि यसको सम्पूर्ण सत्य अझै अँध्यारोमै छ। त्यसैले स्टोनहेन्ज केवल ढुङ्गाको संरचना होइन, मानव सभ्यताले छोडेको नसुल्झिएको प्रश्न पनि हो। यसै नम्बर 3 मा रहेको छ नाजका लाइन्स। नाजका लाइन्स संसारका सबैभन्दा रहस्यमय पुरातात्विक चमत्कार मध्ये एक मानिन्छ। पेरुको सुक्खा मरुभूमिमा फैलिएका यी विशाल रेखाचित्रहरू जमिनमा कोरिएका छन्, तर तिनीहरूको वास्तविक रूप आकाशबाट मात्र स्पष्ट देखिन्छ। यही कारण नाजका लाइन्सले दशकौंदेखि वैज्ञानिक, इतिहासकार र सामान्य मानिसलाई समान रूपमा आकर्षित गर्दै आएको छ। हजारौं वर्ष अगाडि विमान नभएको समयमा मानिसहरूले यति विशाल आकृतिहरू कसरी बनाए भन्ने प्रश्न अझै रहस्यकै रूपमा रहेको छ। नाजका लाइन्समा विभिन्न प्रकारका चित्रहरू छन्। कतै बाँदर, कतै चराचुरुङ्गी, कतै माकुरो, कतै माछा, कतै मानिस जस्तो आकृति त कतै लामो सिधा रेखा र ज्यामितीय आकारहरू देखिन्छन्। केही आकृतिहरू सयौं मिटर लामो छन्। जमिनको माथिल्लो कालो सतह हटाएर तलको हल्का माटो देखाइएकाले ती आकृतिहरू बनेका हुन्। बर्खा कम हुने र हावा कमजोर हुने भएकाले ती चित्रहरू हजारौं वर्षसम्म जोगिएका छन्। अनुसन्धान अनुसार यी चित्रहरू प्राचीन नाजका सभ्यताले करिब 500 ईसा पूर्वदेखि 500 इस्वी बीच बनाएको मानिन्छ, तर उद्देश्यबारे एकमत छैन। केही विशेषज्ञहरू यसलाई धार्मिक अनुष्ठानका लागि बनाइएको मान्छन् भने कतिपयले देवतालाई देखाउन बनाएको सङ्केत मान्छन्। केही अनुसन्धानकर्ताहरूले पानीको स्रोत र भूमिगत नहरसँग सम्बन्धित नक्सा हुन सक्ने तर्क पनि गरेका छन्, किनकि मरुभूमिमा पानी जीवनको सबैभन्दा महत्त्वपूर्ण साधन थियो। नाजका लाइन्सबारे सबैभन्दा लोकप्रिय कल्पना भने एलियनसँग सम्बन्धित छ। धेरैले यस्ता विशाल आकृतिहरू पृथ्वी बाहिरका जीवले देख्नका लागि बनाइएको दावी गर्छन्। केहीले त यी रेखाहरू अन्तरिक्ष यान अवतरण गर्ने मार्ग जस्तै देखिने पनि बताएका छन्। यद्यपि वैज्ञानिक प्रमाणले यस्तो दावी पुष्टि गर्दैन, तर यिनै कल्पनाले नाजका लाइन्सलाई विश्वभर चर्चित बनाएको छ। सन् 20औं शताब्दीमा विमान यात्राको विकास भएपछि यी आकृतिहरू स्पष्ट रूपमा देखिए र विश्वको ध्यान तानियो। त्यसपछि पुरातात्विक अध्ययन सुरु भयो। अहिले पनि नयाँ आकृतिहरू पत्ता लागिरहेका छन्, जसले यो क्षेत्र अझै पूर्ण रूपमा बुझिसकेको छैन भन्ने देखाउने गर्छ। Number 4, Easter Island. Easter Island प्रशान्त महासागरको बीचमा रहेको एकान्त टापु हो, जुन संसारभर आफ्ना विशाल मोआई मूर्तिहरूका कारण प्रसिद्ध छ। हजारौं किलोमिटर टाढासम्म ठूलो भूभाग नभएको समुद्रबीच रहेको यो टापु आफैमा रहस्यमय देखिन्छ। यहाँ सयौं ठूला ढुङ्गाका अनुहारहरू जस्ता मूर्तिहरू उभिएका छन्, जसले विश्वका अनुसन्धानकर्ताहरूलाई दशकौंदेखि सोच्न बाध्य बनाइरहेका छन्। मोआई मूर्तिहरू विभिन्न आकारका छन्। केही साना छन्, केही अत्यन्तै विशाल र धेरै टन तौलका छन्। यस्ता भारी मूर्तिहरू कसरी काटिए, कसरी सारिए र कसरी उभ्याइए भन्ने प्रश्न अझै पूर्ण रूपमा समाधान भएको छैन। स्थानीय परम्परा अनुसार यी मूर्तिहरू पूर्वजहरूको सम्मानमा बनाइएका थिए। मानिसहरू विश्वास गर्थे कि पूर्वजहरूको आत्मिक शक्ति टापुलाई रक्षा गर्छ। धेरै मूर्तिहरू टापुतर्फ फर्किएका छन्, समुद्रतर्फ होइन। यसले तिनीहरू बाहिरको संसार होइन, आफ्नै समुदायलाई हेरिरहेका छन् भन्ने सङ्केत दिन्छ। केही अनुसन्धानकर्ताहरूले यी मूर्तिहरू सामाजिक शक्ति प्रदर्शनका प्रतीक भएको मान्छन्। जस समुदायले ठूलो मूर्ति बनायो त्यसलाई शक्तिशाली मानिन्थ्यो भन्ने धारणा पनि छ। सबैभन्दा ठूलो रहस्य भनेको टापुको सभ्यता किन कमजोर भयो भन्ने हो। एक समय यहाँ ठूलो जनसङ्ख्या थियो, तर पछि समाज विघटन भयो। कतिपयले वन विनाशलाई मुख्य कारण मान्छन्। मूर्ति सार्न र दैनिक प्रयोगका लागि धेरै रुख काटिएपछि वातावरण बिग्रियो भन्ने अनुमान छ। अरूले आन्तरिक युद्ध, खाद्यान्न सङ्कट वा बाहिरी रोगलाई कारण मानेका छन्। रातको समयमा मोआई मूर्तिहरूको छाया समुद्रको हावासँग हल्लिँदा जीवित जस्तै लाग्ने अनुभव धेरै पर्यटकले सुनाउँछन्। यही कारण यस स्थानलाई डर, सम्मान र रहस्य मिसिएको अनुभूति हुन्छ। टापुको मौनता र मूर्तिहरूको गम्भीर अनुहारले मानिसलाई इतिहासको हराएको कथा सम्झाउने गर्छ। नम्बर 5, गिजाको महान पिरामिड। संसारका सबैभन्दा प्रसिद्ध र रहस्यमय संरचनामध्ये एक हो गिजाको महान पिरामिड। इजिप्टको मरुभूमिमा उभिएको यो पिरामिड हजारौं वर्ष अगाडि निर्माण गरिएको थियो।
आजसम्म बाँचेको 7 प्राचीन आश्चर्यमध्ये यही एकमात्र संरचना हो। यसको विशालता, सटिक बनावट र दीर्घकालीन मजबुतीले आधुनिक मानिसलाई समेत चकित बनाउँछ। अनुमान अनुसार यो पिरामिड करिब 4500 वर्ष अगाडि फराओ खुफुको शासनकालमा बनाइएको थियो। लाखौं ढुङ्गाका ब्लक प्रयोग गरेर बनाइएको यस संरचनाका केही पत्थरहरू अत्यन्तै भारी छन्। त्यति बेलाको सीमित साधन प्रयोग गरेर यति विशाल ढुङ्गा काट्नु, ल्याउनु र सही स्थानमा राख्नु कसरी सम्भव भयो भन्ने प्रश्न अझै चर्चित छ। पिरामिडको दिशा पृथ्वीका 4 मुख्य दिशासँग अत्यन्तै सटिक रूपमा मिलाइएको छ। यसले प्राचीन मिश्रीहरूको गणित, नापजोख र खगोल ज्ञान धेरै उन्नत रहेको सङ्केत गर्छ। भित्र रहेका साँगुरा मार्ग, कक्ष, गोप्य खाली ठाउँ र वायु नली जस्ता संरचनाले यसको रहस्य झन गहिरो बनाउँछ। केही नयाँ स्क्यान अध्ययनहरूले भित्र अज्ञात खाली भागहरू पनि देखाएका छन्। साधारण धारणा अनुसार यो फराओको समाधि हो, तर धेरै अनुसन्धानकर्ताहरूले यसको उद्देश्य केवल समाधि मात्र नभएको तर्क गर्छन्। कतिपयले यसलाई खगोलीय सङ्केत, ज्ञानको भण्डार, ऊर्जा केन्द्र वा धार्मिक संरचना मानेका छन्। यद्यपि यी विचारमध्ये धेरै प्रमाणित छैनन्, तर जिज्ञासा बढाइरहेका छन्। दर्शकवृन्द, आजलाई भिडियो यति नै। अब तपाईँलाई यी 5 मध्ये कुन ठाउँ सबैभन्दा अनौठो, डरलाग्दो वा रोचक लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला। तपाईँको विचार हामी पढ्नेछौँ। यस्तै रोचक, रहस्यमय र ज्ञानवर्धक भिडियोहरू लिएर हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई बिदा हुन्छौँ। नमस्कार।